बुधबार मात्रै जाने है, नारसान लाउनु होइन।
हाम्रो नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ लगायत पाँचवटा निर्णय गरेका दुई तीनवटा मागसहित पाँचवटा राष्ट्रिय नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ लगायतको पाँचवटा महासङ्घले एकबद्धताका साथ हामीले यही अनुरूप हामीले यो कार्यक्रमलाई तय गरेर यहाँहरूलाई निमन्त्रणा गरेर हामी कार्यक्रमलाई यो चैत्र 18 गते निर्देशिका जुन जारी भइरहेको छ यसमा दुई तीनवटा कुराहरू हाम्रो विपक्षमा हाम्रो चाहिँ पेसालाई कुन 30 वर्षमा कति हजार किलोमिटर कुद्ने भनेर तोकेको छ कि फलामको आयु यति छ भनेर तोकेको छ कि हामीलाई लाग्छ भोलि दुई चार अत्यधिक गुन्डागर्दीको शैली गर्ने भनेर जुन किसिमको आरोपहरू आइरहेको छ यसको लागि हामी सच्चिन तयार छौँ। यदि हाम्रो कमी कमीलाई लादेर सडकमा ल्याउने कामहरू भइरहेका छन्, त्यसो भएको हुनाले पनि हाम्रो यो आन्दोलनको प्रक्रियाको थालनी हो। आदरणीय साथीहरू, हामीलाई तत्कालीन सरकारले हिजो विगतमा राणाकालीनको र पञ्चायती निरङ्कुशताको विरुद्ध र बहुदल आइसकेपछि गणतन्त्रको बहुदलको विरुद्ध गणतन्त्र ल्याउनको लागि हामीले तपाईँ हामी सबैले सहयोग गरिरहेको स्थिति थियो र अहिले हामीलाई पञ्चायती शैलीमा हाम्रो आफ्नो पेसालाई झन्डै 10 खर्ब लगानीको तितर बितर बनाउने हिसाबले नेपालको सरकार अगाडि बढिरहेको हुनाले पनि हामीलाई यो आन्दोलन गर्न बाध्य भइरहेको छ।
हो, यहाँ ल्याऊ, एकान्त चेकअप गर्न है। कहाँको हो? यतिखेर यहाँ 5 मिनट मात्रै, 5 मिनट मात्रै। चेकअप गर्न साथ जानु है।
त्यसो भएको हुनाले पनि हामीले के चाहेका छौँ भने नेपाल सरकारले अहिलेको जुन किसिमले 2034 ऐन अन्तर्गतको सङ्घ संस्था नवीकरण नगर्ने कुरामा हामीलाई कुन स्थानमा लगेर व्यवस्थापन गर्न सक्छ त्यो कुरा हामीले मानिरहेको स्थिति छ।
त्यहाँ सुमन दाई आयो होला नि, सुमन दाईको नम्बर ल्याऊ, खाना ल ल नम्बर ल्याऊ।
म पत्रकार महोदयहरूलाई पनि के भन्न चाहन्छु भने अहिले सिन्डिकेटको नाउँतिर नाउँ एकातिर फाइलिएको छ भने हाम्रो पेसामाथि कुण्ठित हुने काम सरकारले गरिरहेको छ। त्यसो भएको हुनाले पनि हामी मर्यादित हुन चाहन्छौँ, व्यवस्थापन गर्न तयार हुन्छौँ। त्यो हुँदाहुँदै पनि हामीले सरकारले कान नसुन्ने कामहरू भइरहेको छ र हामीले बाध्य भएर बन्दसम्मको कार्यक्रम घोषणा गर्न बाध्य भइरहेका छौँ। त्यसो भएको हुनाले पनि हामीले के आग्रह गर्न चाहन्छौँ सरकारलाई भने बन्दसम्मको स्थिति पुर्याउन नचाहोस् र हामीले तत्काल वार्तामा बोलाओस् र हाम्रो यो 10 खर्ब लगानीको संरक्षण गर्न जुन किसिमले हामीलाई योजना बनाएर सरकारले आउँछ त्यो अनुसारको हामीले आफ्नो मागहरूलाई स्थापित गर्न चाहन्छौँ भनेर हामीले भनिरहेका छौँ।